तर म भारतको विदेश मन्त्रालयलाई मैले पछि धन्यवाद पनि भनेको छु। उहाँहरूले नै क्लियर गरिदिनु भयो वक्तव्य दिएर, यो सम्झौता नेपालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आएको बेलामा भएको हो भनेर अस्ति वक्तव्य दिएपछि त्यो भ्रम छर्ने मौका पनि यो भ्रष्टाचारीहरूको सरकारलाई दिएन। त्यो सम्झौता आफैमा धेरै ठुलो सम्झौता थियो भने चीन गएको बेलामा तपाईहरुले देख्नुभयो, चीनमा पनि धेरै महत्त्वपूर्ण सम्झौताहरू भए। सबभन्दा ठुलो कुरा त परम्परागत नाकाहरू, 8वटा नाकाहरू एकैचोटि खोल्ने सम्झौतामा मैले हस्ताक्षर गरेँ र अहिले त्यो खोल्ने प्रक्रिया सुरु भएको छ। मलाई लाग्छ मुस्ताङको चाहिँ त्यो नाका खोल्ने कुरा पनि त्यति बेलै गरिएको हो, त्यसमा सहयोग गर्ने कुरा पनि त्यति बेलै गरिएको हो र पूर्वदेखि पश्चिमसम्म एकैसाथ परम्परागत नाका खुलेका छन्। यो पनि एउटा ऐतिहासिक सम्झौता हो। र मैले नै भारतसँग मात्रै होइन चीनसँग पनि विद्युत व्यापार गर्नुपर्छ भनेर क्रस बोर्डर ट्रान्समिसन लाइन, अन्तर्देशीय ट्रान्समिसन लाइनको सहमतिमा पनि हस्ताक्षर भयो। अब विद्युत हामी भारततिर मात्र होइन चीनतिर पनि बेच्न सक्छौँ। हामी विद्युत भारतबाट मात्र होइन चीनतिरबाट पनि ल्याउने बाटो खुल्यो। आदरणीय जनसमुदाय, तपाईहरुले यसलाई गहिरो गरी विचार गरिदिनु होला, यो सामान्य कुरा होइन। यसको साथै कृषिको औद्योगिकरणको निम्ति कृषि औद्योगिक पार्कहरू निर्माण गर्ने बारेमा, अरू व्यापार विनिमयको विकास गर्ने बारेमा पनि थुप्रै सम्झौताहरू चीन सरकारसँग पनि भए। तपाईहरुले थाहा पाउनु भएको छ, मैले संयुक्त राष्ट्रसङ्घको महासभामा होस्, न्युयोर्कमा या खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा या जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा पनि नेपाल र नेपाली जनताको हितमा जबरजस्त कुरा राखेको छु र त्यसको एउटा विश्वव्यापी तरङ्ग, नेपाल चाहिँ धेरै माथिबाट आफ्नो विषय राख्न सक्दो रहेछ भन्ने कुरा स्थापित भयो पहिलो पटक। र मैले एउटा निम्तोमा संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आएर यहाँ एबिसी अन्नपूर्ण बेस क्याम्पदेखि सगरमाथा बेस क्याम्प र अनि लुम्बिनी गौतम बुद्धको जन्मस्थलसम्म हामी सँगै गएर सँगै विश्वमा सम्बोधन गरियो। यो पनि एउटा रेकर्ड थियो। यो सबै कामले नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा बढाएको थियो विश्वव्यापी रूपमा। तर यो देशका दलालहरूलाई सह्य भएन, भ्रष्टाचारीहरूलाई सह्य भएन, बिचौलियाहरूलाई सह्य भएन र उनीहरूले अनेक षड्यन्त्र गर्न थाले। तपाईहरुले बुझिराख्नु भएकै छ। त्यो षड्यन्त्र संविधानका विरुद्ध पनि भयो, लोकतन्त्रको मूल मर्मका विरुद्ध पनि भयो र हाम्रो स्थापित नियम र मान्यता विपरीत पनि भयो। त्यसको पनि मैले धेरैचोटि राखेको छु सार्वजनिक समारोहहरूमा, तपाईहरुले सुन्नु भएकै होला। मैले यो संविधान विरोधी सरकार हो भनिराखेको छु, यसलाई तपाईहरुले मनन गरिदिनु होला। किन त्यत्तिकै भनेको छैन मैले। संविधान विरोधी किन भनिएको छ भने संविधानमा बडो प्रष्टसँग भनेको छ, संविधानको धारा 76 को उपधारा 2 बमोजिम बनेको सरकारले विश्वासको मत लिन खोज्यो, विश्वासको मत लियो, भोटिङमा लग्यो, भोटिङमा हार्यो भने 76 को 3 मा गएर सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बनाउनु पर्नेछ भनेर संविधानमा प्रष्टसँग लेखेको छ। संविधानमा, ऐनमा होइन, नियममा होइन, संविधानमा नै। तर मैले 76(2) अन्तर्गत विश्वासको मत लिएँ, भोटिङमा गएँ, म विजयी नभएपछि बन्नुपर्ने ठुलो पार्टीको नेताको नेतृत्वमा सरकार बन्न पर्ने ठाउँमा फेरि 76(2) अनुसार नै दोस्रो पार्टीको नेतृत्वमा बन्यो। त्यसकारण यो असंवैधानिक सरकार हो, यो संविधान अनुकूलको सरकार होइन। तपाईहरूले गहिरो गरी विचार गर्यो भने यो संविधान मिच्ने हिजोदेखिको जुन केही पार्टी र नेताहरूको कोसिस छ त्यसैको निरन्तरता हो। संविधानलाई मिचेर निरङ्कुशता नेपाली जनतामाथि लाद्ने। मैले यो सरकारलाई लोकतन्त्र विरोधी पनि भनेको छु, किनभने सामान्यतः लोकतन्त्र भन्ने सिस्टममा सदनमा प्रतिनिधित्व गर्ने पहिलो र दोस्रो दल मिलेर सरकार बनाउँदै बनाउँदैन, बनाउँदै बनाउँदैन। मैले भन्ने गरेको छु, तपाईँहरूले सुन्नुभएको होला। हिन्दुस्तानमा कहिले कङ्ग्रेस आई र बीजेपी मिलेर सरकार बनाएको इतिहासमा सुन्नुभएको छ? 75-80 वर्ष हुन लागेको त्यहाँको लोकतन्त्र भनेको कहिले त्यस्तो हुँदैन। तर नेपालमा कहीँ नभएको जात्रा हानी गाउँमा भने जस्तो नेपालमा त्यस्तो भयो। मिल्नै नहुने तत्त्वहरू मिले र यो केका विरुद्ध मिले भने भ्रष्टाचारीहरूको रक्षा गर्नका लागि मिले, संविधान मिच्नको लागि मिले, नेपाली जनतामाथि निरङ्कुशता लाद्नको लागि मिले, सुशासनका विरुद्ध मिले। त्यसकारण यो लोकतन्त्र विरोधी सरकार पनि हो भनेर मैले भन्नुको तात्पर्य त्यो हो। र मैले यो अप्राकृतिक खालको सरकार हो भन्ने गरेको छु, किनभने यो गठबन्धन बनाउने बेलामा एमालेको नेता जो अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ उहाँले यति धेरै ढाँड छल जाल झेल गर्नुभयो, मलाई त गर्नसम्म गर्नुभयो, तपाईँहरूले सुनिसक्नु भएको छ स्वर्ग र नर्कका कुरा। उहाँ हस्ताक्षर गरेर आएर गरेकै छैनन्, पत्रिकामा छापिसक्यो फोटो, यो कहिलेको छाप्यो कसले झुटो फोटो भन्न सक्ने भनेपछि यस्ता जाली झेली यस्तो फटा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त? देशको लागि योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? तर त्योभन्दा पनि मेरो पोइन्ट अर्को मैले भन्न चाहेको छु। अर्को पोइन्ट चाहिँ के हो त भने उहाँहरूले यदि राष्ट्र र जनताको पक्षमा गर्न खोजेको हुन्थ्यो भने त र उहाँहरू लोकतन्त्रवादी हुन्थ्यो भने त दिनको उज्यालोमा आफ्नो पार्टीका नेताहरूको एमाले स्थायी समितिको पोलिट ब्युरोको बैठक बसेर अब प्रचण्डलाई हटाउन पर्ने भयो, अब शेरबहादुर र हामी मिल्न पर्ने भयो भनेर गरेको भए पनि दिनको उज्यालैमै गरेका छन्, जनताले नै थाहा पाएका छन् भन्ने हुन्थ्यो नि। अथवा कङ्ग्रेसले आफ्नो पार्टीको चाहिँ कार्यालयको बैठक राखेर गरेको भए पनि एउटा कुरा हुन्थ्यो। तपाईँहरूले देख्नुभयो, त्यसो त उनीहरूले गर्नु कसैलाई थाहा छैन, एकजना दुईजना एमालेको केपीले जे भन्यो त्यही मान्ने एकजनालाई थाहा छ। त्यो कुरा मलाई पछि थाहा भयो। काङ्ग्रेसको पनि दुई तिनजनालाई थाहा छ, अरूलाई थाहा छैन। त्यसकारण यो अप्राकृतिक भनेको मैले। र यो फेरि सरकार कङ्ग्रेस र एमालेका नेताहरू मिलेर बनेको जस्तो देखिन्छ नि बाहिर, तपाईँहरूलाई अलिअलि लाग्छ होला काङ्ग्रेस र एमाले नेता मिले, उनीहरूको नम्बर धेरै थियो त्यसरी भयो, झट्ट हेर्दा त हो जस्तो पनि लाग्छ। तर भित्री कुरा त्यो होइन। भित्री कुरा के हो भने यसलाई यो देशका दलाल पुँजीपति, बिचौलिया, कमिसनखोर, भूमाफियाहरूले बनाइदिएको सरकार हो। तपाईँहरू मेरो भनाइलाई गहिरो गरी विचार गर्नुहोला र पत्ता लगाउनु होला। उनीहरूको त्यो पार्टी गठबन्धन गर्ने बैठक काङ्ग्रेसको नेता शेरबहादुरको घरमा बसेको छैन कहिले पनि, एमालेको नेता केपि ओलीको घरमा पनि बसेको छैन त्यो बैठक। कसकोमा बसेको छ? विनोद चौधरीको घरमा। विनोद चौधरी चिन्नुहुन्छ तपाईँहरू सबै। रामेश्वर थापाको घरमा बसेको छ, क्याप्टेन रामेश्वर थापा, तपाईँहरू चिन्नुहुन्छ। र यस्तै यस्तै मान्छेका घरमा कति बेला बस्ने गर्छ? 11 बजे पछि, किनभने त्योभन्दा अगाडि त थाहा हुन्छ, थाहा हुन सक्छ।
थाहा भयो भने त जनताले पनि के भन्ने हुन्, पार्टीभित्र पनि के हुने हो, त्यस थाहा नदिएको 11 बजे पछि बैठक अनि हस्ताक्षर भएको छ 12:15 बजे। त्यसकारण यो अप्राकृतिक अस्वाभाविक सरकार भन्नुको तात्पर्य हाम्रो त्यो छ। तपाईहरू विचार गरिदिनु होला। अनि यस्तो अप्राकृतिक सरकारले जो बिचौलिया र दलालहरूको इसारामा चल्छ त्यसले जनताको काम गर्छ त, राष्ट्रको पक्षमा काम गर्छ भनेर सोचियो भने त त्यो त हाम्रै गल्ती हुन्छ, हाम्रै अबुझपन मात्रै हुन्छ भन्ने म देख्छु। त्यसकारण मैले यसलाई अप्राकृतिक सरकार भनेर भनेको हो। र त्यसपछि उनले गरेका कामहरूको फेरिस्त हेर्नुभयो भने भ्रष्टाचारीलाई बचाउने, आफ्ना जतिसुकै बदमास छन्, तस्कर छन्, दलाल छन् भने पनि तिनलाई उन्मुक्ति दिने, आफ्नो राजनीतिक विरोधीको सानो या हुँदै नभएको कसुरमा पनि प्रतिशोध साध्ने यो काम गरिराखेको छ। यो पनि तपाईहरूले देखिराख्नु भएको छ। मैले धेरै भन्दिनँ, एउटै कुरा, मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा, तेस्रोको कुरा मैले भनिसकेँ, दोस्रो पटक प्रधानमन्त्री हुँदा दुईटा ठुला काम देशले गर्नुपर्ने थियो। एउटा भर्खर घोषणा भएको संविधानलाई कार्यान्वयनमा लैजानु पर्ने थियो, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई। दोस्रो, देशमा मधेस तराईमा ठुलो आन्दोलनको स्थिति थियो, त्यो आन्दोलनलाई रोकेर सिँगे राष्ट्रलाई एकताबद्ध गरेर निर्वाचनतिर लैजानु थियो। त्यो दुईटा ठुला काम थिए मेरो अगाडि। दोस्रो पटक प्रधानमन्त्री हुँदा मैले त्यो दुईटै काम धेरै मेहनत गरेर र सफलताका साथ सम्पन्न गरेँ। मधेसका।